प्रश्न नम्बर 1, टाल्चा विमानस्थल कुन जिल्लामा पर्छ? यसको राइट एन्सर रहेको छ मुगु। प्रश्न नम्बर 2, सगरमाथा आरोहण गर्ने नेपालको पहिलो व्यक्ति को हुन्? यसको राइट एन्सर रहेको छ तेन्जिन नोर्गे शेर्पा। प्रश्न नम्बर 3, ब्यास हिमाल कुन जिल्लामा पर्छ? यसको राइट एन्सर रहेको छ दार्चुला। प्रश्न नम्बर 4, आफ्नै भाइद्वारा मारिने राजा को हुन्? यसको राइट एन्सर रहेको छ रणबहादुर शाह। प्रश्न नम्बर 5, नेपालको पहिलो गीती चलचित्र कुन हो? यसको राइट एन्सर रहेको छ गौँथली। प्रश्न नम्बर 6, सिलगढी कुन जिल्लाको सदरमुकाम हो? यसको राइट एन्सर रहेको छ डोटी जिल्लाको। प्रश्न नम्बर 7, नेपाल चीन जोड्ने पुलको नाम के हो? यसको राइट एन्सर रहेको छ मिटेरी पुल। प्रश्न नम्बर 8, गोर्खा राज्यको स्थापना कसले गरेका हुन्? यसको राइट एन्सर रहेको छ द्रव्य शाहले। प्रश्न नम्बर 9, नेपालको पहिलो परराष्ट्र मन्त्री को हुन्? यसको राइट एन्सर रहेको छ मोहन शमशेर। प्रश्न नम्बर 10, विश्वमा सबैभन्दा धेरै जलस्रोत भएको देश कुन हो? यसको राइट एन्सर रहेको छ ब्राजिल। प्रश्न नम्बर 11, चाँदनी टापु नेपालको कुन जिल्लामा पर्छ? यसको राइट एन्सर रहेको छ कञ्चनपुर। प्रश्न नम्बर 12, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको राइट एन्सर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 13, बुलबुले ताल कुन जिल्लामा पर्छ? यसको राइट एन्सर रहेको छ सुर्खेत। प्रश्न नम्बर 14, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको राइट एन्सर रहेको छ रारा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 15, नेपालका कुन प्रधानमन्त्रीले राहदानीको सुरुवात गरेका हुन्? यसको राइट एन्सर रहेको छ भीमसेन थापा। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? यसको राइट एन्सर रहेको छ हेटौडा औद्योगिक क्षेत्र। प्रश्न नम्बर 17, हलिउड फिल्ममा अभिनय गर्ने पहिलो नेपाली अभिनेत्री को हुन्? यसको राइट एन्सर रहेको छ सोइता लामिछाने। प्रश्न नम्बर 18, हलोको जस्तै आकार भएको नेपालको जिल्ला कुन हो? यसको राइट एन्सर रहेको छ रामेछाप। प्रश्न नम्बर 19, मल्लकालमा प्रधानमन्त्री पदलाई के भनिन्थ्यो? यसको राइट एन्सर रहेको छ चौतारा। प्रश्न नम्बर 20, नेपालको पहिलो विकास बैंक कुन हो? यसको राइट एन्सर रहेको छ नेपाल औद्योगिक विकास निगम। प्रश्न नम्बर 21, नेपालको परराष्ट्र नीतिका निर्माता को हुन्? यसको राइट एन्सर रहेको छ पृथ्वीनारायण शाह। प्रश्न नम्बर 22, नेपालको आधुनिक परराष्ट्र नीतिका निर्माता को हुन्? साथीहरू, यसको राइट एन्सर रहेको छ राजा महेन्द्र। प्रश्न नम्बर 23, राउटेहरूको नाइकेलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ मानबहादुर। प्रश्न नम्बर 24, नेपालमै बनेको पहिलो पौराणिक चलचित्र कुन हो? यसको राइट एन्सर रहेको छ श्री स्वस्थानी। प्रश्न नम्बर 25, कुन चराले कानले देख्छ? साथीहरू, यसको राइट एन्सर रहेको छ चमेरो।